राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र विभागकै सूचना प्रविधि निर्देशक सुनिल कुमार केसीलाई राहदानी खरिद ठेक्का अनियमितता सम्बन्धी अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको समाचार मंगलबार बाहिर आयो। तर अर्याल र केसीलाई मंगलबार होइन, सोमबार नै अख्तियारले नियन्त्रणमा लिएको थियो, त्यो पनि जरुरी पक्राउ पुर्जी थमाएर प्रधानमन्त्री कार्यालयबाटै। आखिर के थियो सोमबारको घटना अनि किन समातिए अर्याल र केसी? यो घटनामा किन मुछिएका छन् जर्मन राजदूत?
राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहितका अधिकारीहरू पक्राउ प्रकरणको जरो अघिल्लो वर्षको जेठ 23 गतेमा भेटिन्छ। त्यस दिन राहदानी विभागले जर्मनका दुई सुरक्षण मुद्रण कम्पनी भेरिडोस GmbH र म्युलबहरलाई ई पासपोर्टको ठेक्का दिएको थियो। तर सम्झौता लगत्तै अख्तियारमा उजुरी पर्यो। प्रधानमन्त्रीको सचिवालयका एक अधिकारीका अनुसार अख्तियारले अनुसन्धान प्रक्रिया अघि बढाइरहेको थिएन, तर बालेन्द्र शाह प्रधानमन्त्री भएपछि फेरि उजुरी परेको र प्रधानमन्त्री कार्यालयको अध्ययनमै अनियमितताको सङ्केत देखिएपछि अख्तियारलाई थप अनुसन्धान गर्न पत्रचार गरेको ती अधिकारीको भनाइ छ। पत्रचारको एक सातासम्म पनि अख्तियारले अनुसन्धान प्रक्रिया अघि नबढाएपछि प्रमुख आयुक्त प्रेम राईलाई छलफलका लागि प्रधानमन्त्री कार्यालय बोलाइएको सचिवालयका ती अधिकारी बताउँछन्। प्रधानमन्त्री कार्यालयबाटै बोलावट भएपछि संवैधानिक निकायले गरिरहेको अनुसन्धानबारे कार्यकारी निकायलाई जानकारी दिनु उपयुक्त हुन्छ कि हुँदैन भनेर प्रमुख आयुक्त राईले आयोगका केही अधिकारीहरूसँग आन्तरिक छलफल गर्नुभएको थियो। तर दबाब आएपछि राई केही कर्मचारीहरूसहित सिंहदरबार पुग्नुभयो। उक्त छलफलमा संलग्न अधिकारीहरूका अनुसार बैठकमा प्रधानमन्त्रीका सल्लाहकारहरू कुमार व्यञ्जनकार र असीम शाह पनि थिए। उनीहरूले राई सहितका अधिकारीहरूलाई राहदानी खरिदमा अनियमितता भएको र तत्काल कारवाही गर्न भनिरहे। अख्तियारका एक अधिकारीका अनुसार राईले राहदानी सम्बन्धी उजुरी एक वर्ष अघि परेको, त्यस सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको, सार्वजनिक खरिद अनुगमन कार्यालयले समेत आदेश गरिसकेको र अख्तियारको प्राविधिक तथा अन्य प्रक्रियागत कारणले अनुसन्धान ढिलो भएको जवाफ दिनुभएको थियो। तर जसै जसै दिन ढल्दै गयो प्रधानमन्त्रीका सल्लाहकारहरू उसै उसै रुष्ट हुँदै थिए। छिटो अनुसन्धान गर्न दबाब दिइरहेका थिए। अख्तियारका अधिकारीहरूसँगको छलफल साँझ 7 बजेसम्म चलेको थियो। बीचमा राईले अख्तियारका अन्य आयुक्तहरू जयबहादुर चन्द, हरिप्रसाद पौड्याल र सुमित्रा श्रेष्ठ आमात्यलाई पनि प्रधानमन्त्री कार्यालय बोलाउनुभयो। आयुक्तहरू आएपछि अनुसन्धान र संवैधानिक दायराबारे सम्झाउन खोज्दा प्रधानमन्त्रीका सल्लाहकारहरूले सुन्न नचाहेको ती अधिकारी बताउँछन्। छलफल चलिरहँदै परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र प्रधानमन्त्री कार्यालयका केही कर्मचारी पनि बैठकमा छिरे। नेपालका लागि जर्मन राजदूत उडो युगेन भोल्ज अर्को कोठामा बसिरहेको पनि प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले सुनाए। प्रधानमन्त्री कार्यालयले राहदानी ठेकेदार कम्पनी भेरिडोसका स्थानीय प्रतिनिधि सिद्धार्थ थापालाई पनि बोलाएका थिए। भेरिडोसमा जर्मन सरकारको समेत लगानी रहेकाले थापाले राजदूत भोल्जलाई बोलाएका थिए। राजदूतलाई झन्डै 3 घण्टा कुर्न लगाएपछि मात्रै प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले किन आएको भनेर सोधेका थिए। उता सल्लाहकारहरूले परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै आउन भन्दै रुखो र चर्को स्वरमा थर्काइदिए। ती अधिकारीहरूका अनुसार पछि राजदूत भोल्ज प्रधानमन्त्रीका सल्लाहकारहरूले गरेको व्यवहार राम्रो भएन भन्दै निस्किनु भएको थियो। काठमाडौँ स्थित दूतावासले भने यो विषयमा टिप्पणी गर्न अस्वीकार गरेको छ। उता अख्तियारका अधिकारीहरूलाई ठाउँको ठाउँ अनुसन्धान सुरु गर्न सल्लाहकारहरूले दबाब दिएपछि विभागका महानिर्देशक अर्याललाई जरुरी पक्राउ पुर्जी थमाएर नियन्त्रणमा लिइयो। केही बेरमा विभागकै सूचना प्रविधि निर्देशक सुनिल केसी पनि पक्राउ परेका थिए। कुनै पनि ठेक्का लगाउँदा खरिद मूल्याङ्कन समिति गठन गर्ने प्रावधान छ। राहदानी ठेक्का सम्झौताका बेला यो समिति अर्यालको संयोजकत्वमा भएकाले र केसी सदस्य रहेकाले अनियमिततामा संलग्नता हुन सक्ने भनेर पक्राउ परेका हुन्। यता राहदानी छपाई सम्बन्धी कार्यमा अनियमितता गरेको भन्ने कसुरमै राहदानी विभागकै तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य र जर्मन कम्पनीको नेपाल प्रतिनिधि मनिन्द्र मल्ल पनि पक्राउ परिसकेका छन्।
उनीहरू चारैजनालाई विशेष अदालतले शुक्रबार दोस्रो पटक 5 दिन म्याद थप गरेको छ। अख्तियारका प्रवक्ता सुरेश नेउपाने भने अनुसन्धान भइरहेकाले यस विषयमा बोल्ने अरू कुरा नभएको बताउनुहुन्छ। यस विषयमा कान्तिपुरले प्रधानमन्त्रीका सल्लाहकार कुमार व्यञ्जनकारलाई प्रश्न गरेको थियो, संवैधानिक निकायका अधिकारीलाई यसरी बोलाएर अनुसन्धान गर भन्न पाइन्छ? उहाँको उत्तर थियो, पाइँदैन। त्यसो भए किन भनेको त? उहाँले भन्नुभयो, त्यस्तो केही पनि गरेको छैन। हामीले फेरि सोध्यौँ, अख्तियार प्रमुखसँग छलफल गर्नुभएको हो कि होइन त? उहाँको जवाफ थियो, के हुँदैछ भनेर जानकारी लिने र दिने रेगुलर प्रोसेस हो नि।
राहदानी खरिद प्रक्रियामा गम्भीर अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रधानमन्त्री कार्यालय समेतमा उजुरी परेपछि विकसित घटनाक्रमले अहिले ठूलो विवादको रूप लिएको छ। आरोप लगाउने फ्रान्सेली कम्पनी आइडेमियाले त सर्वोच्च अदालतमा समेत रिट दायर गरेको छ। सर्वोच्चले यही असार महिनाभित्र पूर्ण सुनवाई गरेर निर्णय सुनाउनेछ। तर यो विवाद खरिद प्रक्रिया अनियमिततामा मात्र सीमित छैन। प्रधानमन्त्रीको सचिवालयले अख्तियारका प्रमुख आयुक्त लगायतलाई सिंहदरबार बोलाएर दबाब दिएको घटनाले संवैधानिक निकायको स्वायत्तता र स्वतन्त्र निर्णय क्षमतामाथि पनि प्रश्न उठेको भन्दै आलोचना भइरहेको छ। के हो त राहदानी खरिदमा भएको भनिएको अनियमितता प्रकरण?
पछिल्लो पटक सुशीला कार्की नेतृत्वको सरकारले किनेको 7 लाख प्रति राहदानीको मौजदात घट्दै गएपछि 2 महिना अघि प्रधानमन्त्री कार्यालयले यो विषयमा चासो देखाउन थालेको हो। त्यसमाथि प्रधानमन्त्री कार्यालयकै आन्तरिक छानबिनले राहदानी खरिद प्रक्रियामा अनियमितता देखाएपछि कार्यालय थप सक्रिय भयो। यो पुरै प्रकरणको जरो गत वर्षको जेठ महिनामा भएको निर्णयमा ठोकिन्छ। त्यतिबेला एमालेका केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो आर्जु राणा देउबा। 2082 जेठ 23मा राहदानी विभागले जर्मनीका दुई सुरक्षण मुद्रण कम्पनी भेरिडोस GmbH र मिहल बाउरलाई ई पासपोर्ट प्रणाली सम्बन्धी ठेक्का दिएको थियो। ठेक्कामा दर्ता प्रणाली, डेटा व्यवस्थापन, राहदानी पुस्तिका उत्पादन, व्यक्तिगत विवरण छाप्ने काम, गुणस्तर नियन्त्रण र प्याकेजिङ प्रणाली समावेश थिए। तर ठेक्का लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। उता जर्मन कम्पनीहरूले सम्झौताको 240 दिनभित्र राहदानीको पहिलो खेप आपूर्ति गर्नुपर्ने थियो। अनि डेटा माइग्रेसन, 77वटै जिल्ला तथा विदेश स्थित नेपाली नियोगहरूमा पर्सनलाइजेसन सेन्टर स्थापना र 2025 को डिसेम्बरको अन्त्यसम्ममा राहदानी आपूर्ति तथा वितरण कार्य पूरा गर्नुपर्ने थियो। डिसेम्बर किनभने यसअघि यो कामको ठेक्का पाएको फ्रान्सेली कम्पनी आइडेमियासँग सम्झौता त्यतिन्जेलसम्मको मात्र थियो। यद्यपि त्यतिन्जेलसम्मको राहदानीले केही समय धान्ने भएकाले जर्मन कम्पनीहरूले मार्चपछि मात्र आपूर्ति सुरु गर्ने तय भएको थियो। तर जर्मन कम्पनीहरूलाई दिएको ठेक्काबारे अख्तियारमा उजुरी रहँदा रहँदै प्रतिस्पर्धाबाटै बाहिरिएको आइडिमियाले प्रधानमन्त्री कार्यालयमा उजुरी दियो। यसपछि प्रधानमन्त्री कार्यालयले प्राविधिक टोलीलाई राहदानी विभागमा पठाएर आन्तरिक छानबिन सुरु गरेको थियो। प्रधानमन्त्री कार्यालयका एक अधिकारीका अनुसार छानबिनले खरिद प्रक्रियामा धेरै अनियमितता र राहदानी आपूर्तिबारे अनिश्चितता भेट्टायो। मौजदात पनि 3 हप्तालाई मात्र पुग्ने पाइएको ती अधिकारीको भनाइ छ। उता फ्रान्सेली कम्पनीसँगको सम्झौता समाप्त भइसकेको र जर्मन कम्पनीहरूले आपूर्ति सुरु गर्न नसकेको अवस्थामा राहदानी वितरणमा सङ्कट नै उत्पन्न हुने स्थिति भएपछि परराष्ट्र मन्त्री शिशिर खनाललाई जानकारी गराइएको र त्यसकै निरन्तरता स्वरूप अख्तियारसँग पनि छलफल गरिएको प्रधानमन्त्री कार्यालयका ती अधिकारीको भनाइ छ। राहदानी छपाई र बायोमेट्रिक्स सम्बन्धी दुई छुट्टा छुट्टै 6 अर्ब 15 करोड र 1 अर्ब 60 करोड गरी कुल 7 अर्ब 75 करोडको ठेक्का जर्मन कम्पनी भेरिडोस र मिहोल बाउरले पाएका थिए। भेरिडोसको नेपाल एजेन्ट बनेर सिद्धार्थ थापाले काम गरेका थिए भने बायोमेट्रिक्सको काम गर्ने मिहोल बाउरको नेपाल एजेन्ट मनिन्द्र राज मल्ल हुन्। टेन्डर हारेपछि आइडिमियाले राहदानी विभागको खरिद प्रक्रियामा गम्भीर अनियमितता भएको आरोप लगाउँदै सर्वोच्च अदालतमा पनि रिट दायर गरेको छ। आइडिमियाले 2082 साउन 7 गते दायर गरेको रिटमा प्राविधिक मापदण्ड उल्लङ्घन गरिएको, विदेशी मुद्रा विनिमय दर गलत हिसाब गरिएको र योग्य बोलपत्रकर्तालाई बेवास्ता गरिएको आरोप छ।
जर्मन कम्पनीहरूलाई दिएको ठेक्का बदर गर्न र टेन्डर प्रक्रियाको पुनरावलोकन गर्न पनि माग भएको यस रिटमा सर्वोच्चले भने अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कान्तिपुरको सम्पर्कमा आएको भेरिडोसको स्रोतले भने नेपालको सार्वजनिक खरिद कानुनको पूर्ण पालना गरेर राहदानीको टेन्डर प्रक्रियामा सहभागी भएको दावी गर्दै आइडिमियाको उजुरीको समय र नियतमा नै प्रश्न उठाएको छ। साथै आइडिमियाले आरोप लगाए जस्तो राजनीतिक साँठगाँठ नभएको भन्दै खण्डन गरेको छ। सर्वोच्चमा दायर रिटमा पछिल्लो सुनवाई गत जेठ 23मा भएको थियो। न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेयको इजलासले मुद्दालाई असार महिनाभित्र पूर्ण सुनवाईका लागि पेश गर्न आदेश दिएको थियो। अख्तियार स्रोतका अनुसार राहदानी खरिद सम्बन्धी अनियमितता प्रकरणमा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा सहित परराष्ट्र तथा अर्थसहित खरिद समिति र प्रक्रियामा रहेर काम गर्ने कर्मचारीदेखि उच्च पदस्थ अधिकारी समेत अनुसन्धानमा तानिएका छन्। अख्तियारले राहदानी खरिद ठेक्का प्रकरणमा राणालाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गर्ने तयारी गरेको छ। शुक्रबारसम्म अख्तियारले पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रालयका सचिव अमृत राई, पूर्व सचिव सेवा लम्साल लगायत 30 भन्दा बढी व्यक्तिहरूसँग बयान पनि लिइसकेको छ। आगामी सातामै मुद्दा दायर गर्ने गरी काम भइरहेको अख्तियारका एक अधिकारीको भनाइ छ।